बिग्रनेलाई मासी दिनु, चोरलाई दिनु काटी, धर्म सम्झी इन्साफ गर्नु एउटा नढाँटी। सामर्थ्य उत्रनेछन्, धर्म जाग्नेछ, राजा मन्त्री भारदारलाई ठक्कर लाग्नेछ। होइन मैले बोलेको त झुटो बोलेको, विचार गर्ने सज्जनलाई कस्तो खोलेको।
भोजपुर जिल्लाका यी सुन्दर अनि विशाल पहाडहरू केवल प्रकृतिका उपहार मात्र होइनन्, यिनले नेपालको इतिहास परिवर्तन गर्न खोज्ने एक साहसी महिलाको पदचाप पनि बोकेका छन्। त्यो पदचाप थियो योगमाया न्यौपानेको। विक्रम सम्वत 1923 साल वैशाख 11 गते भोजपुर जिल्लाको सिमलेमा जन्मिनुभएकी योगमाया बाल्यकालदेखि नै धार्मिक, संवेदनशील र सत्यको खोजीमा लाग्ने स्वभावकी हुनुहुन्थ्यो। त्यो समय नेपाल निरङ्कुश राणा शासन, जातीय विभेद, बालविवाह, बहुविवाह, सती प्रथा, कमारा कमारी प्रथा तथा महिलामाथिको विभेदले ग्रस्त थियो। त्यही परिवेशमा योगमायाको पनि बालविवाह भयो। जीवनका अनेक दुःख र सङ्घर्षहरू भोग्दै उहाँले सत्य, समानता र मानव कल्याणको गहिरो अनुभूति प्राप्त गर्नुभयो। यही अनुभवले उहाँलाई समाज सुधारको मार्गमा अघि बढाएको थियो। योगमायाको आध्यात्मिक साधना केवल व्यक्तिगत आत्ममोक्षमा सीमित रहेन, बरु समाज सुधारको अभियानमा रूपान्तरित भयो। उहाँले शासकहरूसँग सत्य, न्याय र धर्ममा आधारित भएर शासन व्यवस्थाको विनम्र तर दृढ माग गर्नुभयो। उहाँको उद्देश्य पद, प्रतिष्ठा वा सम्पत्ति होइन, सत्य, धर्म र न्यायमा आधारित समाज तथा धर्म राज्यको स्थापना थियो। योगमायाको कर्मभूमिका रूपमा परिचित स्थान हो मजुवा बेसी। यहाँबाट उहाँले आफ्ना अनुयायीहरूलाई एकताबद्ध गर्नुभयो। भजन, प्रवचन, आध्यात्मिक साधना मार्फत समाजमा व्याप्त छुवाछुत, जातीय विभेद, अन्धविश्वास, बालविवाह र अन्याय विरुद्ध चेतना फैलाउनु भएको थियो। उहाँका लागि धर्म केवल पूजा वा कर्मकाण्ड मात्र थिएन। धर्म भनेको सत्य, न्याय र मानव समानताको मार्ग थियो। मजुवा बेसीमा बाढी पछिपछि योगमायाको आश्रम केही समयका लागि इरुखुवा खोला पारी गौडिनीमा सरेको थियो। त्यहाँ योगमाया र उहाँका अनुयायीहरू एकान्तमा ध्यान, साधना र आत्मचिन्तन गर्नुहुन्थ्यो। गौडेनीको तलतर्फ ओढार थियो, जहाँ पण्डित प्रेम नारायण बसी ध्यान गर्नुहुन्थ्यो। पछि योगमाया पनि बेला बेला सोही ओढारमा ध्यानमग्न हुनुहुन्थ्यो। राणा सरकारले आफ्ना मागहरूमा बेवास्ता गरेपछि विक्रम सम्वत 1995 सालमा मजुवा बेसी तल रहेको उफ्र्यौली टारमा सामूहिक रूपमा अग्निदाह गर्न चिता बनाएर अनुयायीसहित योगमाया तयार हुनुभएको थियो। तर सरकारले त्यो हुन दिएन र पक्राउ गरी पुरुषहरूलाई धनकुटाको जेलमा र महिलाहरूलाई भोजपुरको राधाकृष्ण मन्दिरमा लगेर राखेको थियो। समय बित्दै गयो, न्यायको आशा निराशामा बदलिँदै गयो। अन्तत योगमायाको आश्रम मजुवा बेसीबाट हरिशयनी एकादशीका दिन जल समाधि लिने तय गरी अरुण नदी किनारतर्फ उहाँहरू लाग्नुभयो। विक्रम सम्वत 1998 साल असार 22 गते योगमायासहित 67 जना अनुयायीले अरुण नदीमा सामूहिक जल समाधि लिनुभयो।
ठुली हजुर मैले देखेकै हो, भजन पनि यसो दुई चारवटा सुनेकै हो। एकादशीका दिन, असारका ठुला एकादशीका दिन रातमा यति भए कि म त्यतिखेर त्यो दादुराको मल्टन थियो, दादुरा आएर सुतिरहेकी थिएँ। उठेर जान सकिनँ, सके मै पनि पस्थेँ होला, केही पनि थिएन, केही पनि के लिएर जानु र होइन।
माथि मजुवा लाछाप लगाइगयो उसमा कुटीमा, हजुर सुत्ने कुटीमा लाछाप लाग्यो। सानी हजुर बस्ने ठाउँमा पनि लाछाप लगाइगयो। लाछाप लागेपछि अब कोही केही छैन। अनि बुवाहरू पुग्दाखेरि सिपाहीहरू सबै पुगेका छन्, सबैले समाएर बुवालाई ल्याइहाले। अब बुवाहरूलाई घरतिर आएपछि उ गरेपछि त्यसै बस्यो।
अहिले भन्ज्याङ।
अब तिनीहरूको कसैको काजक्रिया भएन, त्यहाँ गएका मान्छेको छोराहरू हुनेको पनि भएन, नहुनेको पनि भएन, कातकिरा भएन त्यहाँ।
बडाहरू पनि भएन है? टेकबहादुर बडाहरू पनि भएन?
भएन।
डिल्लीबहादुर दाईहरू पनि भएन?
भएन, कसैको कातक्रिया नगरेको।
योगमायासहित 67 जना अनुयायीले अरुण नदीमा लिएको जल समाधि कुनै हार थिएन। यो अन्याय विरुद्धको अन्तिम प्रतिरोध थियो। सत्य र न्यायका लागि गरिएको अद्वितीय बलिदानी थियो।
धेरै प्राणी रौला, अनाथहरू बिन्ती गर्छन् जान्ने कसो हौला। धर्म सम्झी विचार गरी इन्साफ गरेन, पैसा भए ओर्यालाई डन्न परेन। कुल त हाम्रो ब्राह्मण हो छैनौँ कुलैमा, जात त हाम्रो सत्य छैन राख चुलै।